बाटो बन्द हो।
बाटो पुरै बन्द।
चरा नभएर सुँगुरको मासु पोर्क लिनु आएको होइन। यो बाइकले खाएको भन्दा ज्यादा चाहिँ यहाँबाट चुहेर जान्छ क्या, त्यही भएर।
10 मिनट नझरे भए त म त छिरिहाल्थेँ।
कतातिर पानी आएछ, यत्रो भइरहेछ है। पसिना बगेको यहाँ हेर्नुहोस्, पुग्नु नसकेर गानो खुस्क्यो यार, गरौँ भइरहेछ। ऊ यो चाहिँ मेरो घर हो होइन, यो घरमा पुर्याउनु पर्ने हुन्छ। झन्डै मिस्टेक भएको यहाँ मर्किने भन्ने ठाउँमा आइपुग्नु भएको छ अरे। आमाहरू चाहिँ म चाहिँ यताबाट झन्डै गएँ कि। यो गोरुको अनुहार परेको गाई परेछ। यो चाहिँ दामी क्युट क्युट फुलहरू हुन्छ होइन, यस्तै कलरै कलरको। म चाहिँ रमित रिसोर्टमा आइरहेको छु। यहाँ चाहिँ म मासु, सुँगुरको मासु पोर्क लिनु आएको होइन। अनि आज हामीले चाहिँ घरमा सेकुवा पकाएर खाने सल्लाह भयो, त्यही भएर चाहिँ यहाँ मासु लिनु आएको। अनि यहाँ आएर यसो हेर्दै वातावरण चाहिँ एकदम दामी लाग्यो मलाई यसो। अनि यहाँबाट भिडियो स्टार्ट गरिदिनु पऱ्यो, त्यही भएर अब भिडियो कस्तो हुन्छ म तपाईँहरूलाई बाटोमा देखाउँदै लानेछु। यो गाउँकै ठ्याक्कै यहाँनिर यहाँ मुनि यो गाउँको नाम के हो मलाई थाहा छैन होइन, डरै त होइन होला यो डरभन्दा यता मुनिपट्टि। अनि उता उता यो तरीहरू देख्न सक्नुहुन्छ। यो बाटै बाटो गयो भने कहाँ पुगिन्छ होला थाहा छैन। यस्तो बादलहरू लागिरहेछ। मेरो तेल त चुहेरै सक्यो कि यहाँनिर, यहाँबाट कार्बोरेटरबाट तुरुरु जान्छ। जब हिँड्नु थाल्यो होइन कार्बोरेटरबाट यस्तो तेल जान्छ। म त ल्याङ लागिसकेँ। यसको भित्रको यो पिन भेलहरू अनि त्यसपछि त्यो डडम हुँदो रहेछ, तिनीहरू कतिपल्ट चेन्ज गरिसकेँ मैले, हुँदै हुँदैन होइन। अब कार्बोरेटर चेन्ज गर्नुपर्ने हुन्छ। यो बाइकले खाएको भन्दा ज्यादा चाहिँ यहाँबाट चुहेर जान्छ क्या, त्यही भएर माइलेज दिएको छैन, गाह्रो छ। अब जानुपर्ने हुन्छ। फेरि पानी सिमसिम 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 आउँदैछ है। बाटो बन्द हो।
बाटो पुरै बन्द।
एउटा बाइक बोकेर पठाइदियो, एउटा बिमारी लिएर बाटो पुरै बन्द।
ल
किन हिँड्न नजाने भयो, के ल्याङ ल्याङ गरिरहेको?
यो चाहिँ नभए त छिर्दो रहेछ नि। ठुक्कै। अहिले झरेको हो यो?
हजुर, भर्खरै झरेको।
यस्तो छ।
10 मिनट नझरे भए त म त छिरिहाल्थेँ।
केले खन्नु त अब यो? यो त मेसिन बेगर हुँदैन होला त।
मेसिन बेगर, मेसिनलाई पनि 2 घन्टा लाग्छ।
खत्तम भइगयो नि यार बाटो त। एकैछिनको 10 मिनट भनेपछि म पनि कट्न भ्याउँदो रहेछु। यता त कट्थ्यो, यहाँ मिस्टेक गरेको छ। अनि चरा नभएर ठ्याक्क। तपाईँहरू चाहिँ कहाँ जानुपर्ने अङ्कल?
हामी रौता।
ए।
तपाईँ कहाँ जानुपर्ने हो?
म रौताभन्दा अलिक मुनि जानुपर्ने।
कहाँ हो मुनि?
ठ्याक्कै। म चाहिँ अहिले यहाँ पल्लो बारीमा मकै लिन आइरहेको छु होइन। अनि हिजोको भिडियो चाहिँ के हो भन्दाखेरि त्यो पहिरो छ नि, पहिरो योभन्दा अगाडि हेरिहाल्नु भयो, त्यो पहिरोमा चाहिँ हामीले हल्का खनेर बाइक तारेको थियौँ। त्यो भिडियो चाहिँ त्यहाँदेखिको यहाँ घर आइन्जेलसम्मको भिडियो चाहिँ सब कोल्याप्स भएछ कि। यस्तो दामी कन्टेन्ट थियो कि होइन। अनि सधैँ यस्तो भइरहेछ कि गोप्रोको समस्या हो कि मेमोरीको समस्या, अनएबल टु भ्यू भनिन्छ होइन, खत्तम सब गयो। यस्तो राम्रो कन्टेन्ट थियो कि बाटोमा पनि रमाइलो भएको थियो आउँदाखेरि। हाम्रो चाहिँ मकै बोक्नु यति मात्रै बाँकी रहेछ। हामी दुई पटकमा लगिन्छ है केटा यो। हाम्रो मकै यति बाँकी छ, अब यति लानुपर्ने हुन्छ, टाढो छ नि त बाटो। अनि यता जोतिसकेको रहेछ, यस्तो बनाइराख्नु भएको छ। अस्ति मकै थियो म आउँदाखेरि। अनि दामी मौसम भइरहेछ, घरिघरि लास्टै घाम लाग्छ होइन। अनि उता उता बादल देख्न सक्नुहुन्छ, यस्तो भइरहेको छ। यता मुनितिर फाँटफुट गरेर जोत्नु बाँकी रहेछ। उता बादल उडिरहेछ क्या दामी गरेर। यहाँ मूलघर भइहाल्यो, बाजेहरूको घर।
अनि अब भोलि आएर चाहिँ यहाँ तल यो घडेरी कान्लामा चाहिँ जोत्नुपर्ने हुन्छ अनि दालहरू हान्ने।
यो त मैले नि थाहा छ।
यिनीहरू सबै
यहाँ आधी अङ्कल न त यता मै।
यहाँ के हानेको?
खोइ के के छ उज्यासम्म ऊ ढुङ्गा राखेको छ भने ढुङ्गा ट्र्याक्टर रोकेर फुत्ते फ्याँकेर ट्याक्क जोत्यो, लास्टमा ढुङ्गा तल त्यो झरेपछि सम्झेको।
सुन्तलाहरू बुढो बुढो भइसकेको छ। अब यहाँ सुन्तला हामीले यो सबै रोप्नुपर्ने हुन्छ, तर कहिले रोप्नुपर्ने हो? पाइप चाहिँ कहाँ आइपुगेको छ अरे? ए
उयो मुनि आएपछि उता लगाएर।
त्यही हो। अब हामी एक एकवटा यहाँ मेरो भारी छ, यो डोको सानो भएर म चाहिँ यो बोरामा माथि ल्याएर लानुपर्ने छ। अनि यो मकै बोकिसकेपछि काम सकाएर अनि फ्री भएर बस्ने हो। आज सुनकोसी बढेछ है, यत्रो भइरहेछ, बाढी आइरहेछ है, कतातिर पानी आएछ, यत्रो भइरहेछ है बढेर कोसी चाहिँ। उतातिर पनि देख्न सक्नुहुन्छ यत्रो। अझै फुल बाढी आयो भने ऊ माथि माथिसम्म निक्लिन्छ क्या, यो खेतसम्म छुन्छ। फुल चाहिँ होइन तर बढ्नु चाहिँ बढेकै हो।
पोहोर नि भन्दा त बढेको त्यो यस पोहोरको समयमा लग्यो।
त्यहाँ आएर लास्टै फिजिएछ। त्यो माथि माथि निक्लिएको दोप छ, त्यतातिर चाहिँ यसपालि निक्लेको छैन होला। यता पनि त बाँकी रहेछ नि।
यता त के रहेछ?
केरा कसले रोपेको?
अनि
अब नरोप्ने यता? यता पनि केरा रहेछ, केरा रोपिसक्यो यता।
सबै के रहेछ? ऊ यहाँ तल्लो खन्दै तल्लो खन्दा पनि के रहेछ?
यतातिर के रोप्नु भएको छ अङ्कलहरूले? उयो यतातिर
यो पनि छ बाँदरले एकचोटि मसिन टक्क हालेर
छोडेको? ए
कुटी लुखेर बाँदर एकचोटि भुसुक।
उकुर्मा भिर देखिरहेको छ है, उकुर्मा। ल क्या पसिना बगेको यहाँ हेर्नुहोस्। मकैले खराब बनायो है, बोक्नु नसकेर गानो खुस्क्यो यार। पसिना डेन्जर आयो है, धेरै खुसी लाग्छ यसरी पसिना बग्दाखेरि। मेरो रोग भाग्दैछ। यहाँ सुल्दा र डोकोमा छ होइन, अनि त्यसपछि त्यो माथिको बोरा खोस्टा खोसेलेर फुल पारेर बाँध्नु हुने पारेर बोकेर ल्याएको होइन। लगभग एक डोकोभन्दा बेसी छ त्यो माथि पनि। यो डोकोमा पनि सुल्दा र बोकेको छु। लास्ट गरौँ भइरहेछ, मन्डै जाम बनाइदिएछ यार। यसो यसो आएको अनि यहाँ बिछाइरहेको छु। ऊ यो चाहिँ मेरो घर हो होइन, यो घरमा पुऱ्याउनु पर्ने हुन्छ। सिधै देखे जस्तो नजिक छैन, फेरि यत्रो खोपन घुम्नुपर्छ यताबाट घुमेर होइन। बल्ल आधीबाट आइरहेको छु, लगभग 2-3 किलोमिटर होला फुल डिस्टेन्स। यो वल्लो बारी र घरको डिस्टेन्स चाहिँ। यार बिचरा छु यार, कस्तो हावा पनि नचलेको, मर्ने बेला भइरहेछ। म चाहिँ अहिले दुकुर्चीतिर जाँदैछु कि, टाढो छ क्या बाटो फेरि, ठ्याक्कै 5 मिनट, 5 मिनट 2 मिनट। म गाउँ डुल्नु त कहाँ हिँडेको हो र होइन, भनाइ पो त। आमा र भाइ चाहिँ गाई लिनु जानुभएको छ, अनि म पनि अहिले हिँडेको। म पनि आउँछु भनेको थिएँ, दुकुर्चीसम्म आउँछु भनेको थिएँ। बथानीदेखिको पनि तल्ल खेत छ कि अङ्कल आन्टीहरूको, कहाँ भन्दाखेरि उदारे खोलामा, उहाँबाट ल्याउनु पर्ने हुन्छ। अनि उहाँहरू चाहिँ जानुभएको छ, अनि आधीबाट आइसक्नु भयो होला। अब म पनि जान्छु अनि गएर ल्याउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ हिँडेको, डुल्नु चाहिँ हिँडेको होइन। बट्टी दिएको गाई लिनुलाई अब ल्याउनु पर्ने हुन्छ। अनि अब उहाँहरूले पाल्नु नसक्ने भयो अरे केही कारणले गर्दाखेरि, त्यही भएर हामी चाहिँ बिहानै बोलाउनु भएको थियो। आज गाई पनि भोकै छ अरे। अनि आमा र भाइ चाहिँ गइसक्नुभयो, अनि म चाहिँ घरमा खेलिबसेँ केटाकेटी मान्छे। अनि अहिले हिँड्दैछु। अब बाटोमा के भयो भने तपाईँलाई म देखाउँछु। झन्डै मिस्टेक भएको यहाँ मर्किने भन्ने ठाउँमा आइपुग्नु भएको छ अरे। आमाहरू चाहिँ म चाहिँ यताबाट झन्डै गएँ कि। यहाँ आएपछि मलाई सधैँ के याद आउँछ भन्दा, हामी केटाकेटी हुँदाखेरि त्यतिखेर कोदो मकै रोप्ने खेताला हुन्थ्यो कि, अनि यहाँनिर आएर चाहिँ मकैको खाजा खाएको होइन, अनि डठेको तरकारी मसुरामा हालेर पकाउनु भएको थियो। अनि अब त्यो म कहिले बिर्सिनँ क्या, चाम्रेको खाजा त्यतिखेर फेरि फेभरेट फेभरेट आइटमहरू त्यतिखेर खाद्यान्न आइटमहरू होइन। अनि यहाँनिर बसेर हामीले मकैको खाजा खाएको, पानी परेको थियो, यहाँ कोदो रोपाइ थियो। अनि त्यो जहिले मलाई यही झल्काउँछ कि यहाँ आउनु बित्तिकै। अनि अहिले त यहाँ रोड मुनि मुनि धेरै मान्छे रोडै रोड हिँड्छ। यो बाटो थियो पहिले चाहिँ, यहाँ तार छेउ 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 बाटो थियो। अनि यहाँनिर सानजेठा बाजेको घर हो, यहाँ तलतिर ठुम्काहरू पर्छ होइन, यो तार। अनि अहिले त सुन्तला रोप्दै गर्नुपर्छ, यो तारमा पनि सानो रोपी बनाइसक्नु भएको रहेछ। यतातिर सुन्तला ठुल्ठुलै बनाइसक्नु भएको छ। अनि त्यही भएर म चाहिँ अब यहाँ तल झर्छु अनि भेट्छु। फाइनली आइसक्यो हाम्रो गाई चाहिँ, ठ्याक्कै गोरुको अनुहार परेको गाई परेछ यो चाहिँ, दुईवटा रहेछ होइन, मलाई थाहा पनि थिएन।
यो पहिले चक्लेटमा हुने खालको गाई जस्तो रहेछ त यो त। म त झन्डै उताबाट पो गएको यहाँ। यो गाई त मैले देखेको पनि थिइनँ। डम्बो काँडाको फुल भन्थ्यौँ हामी पहिले होइन, यसलाई यहाँ फुलिरहेको छ कि। यहाँ देख्न सक्नुहुन्छ यो फुल के दामी क्युट क्युट फुलहरू हुन्छ होइन, यस्तै कलरै कलरको यस्तो फुल बाटैमा छ कि यहीँ। यसलाई चाहिँ डाम्बो काँडा भन्छ होइन। यो बारस बनाउनुको लागि यसलाई युज पनि गर्छ मान्छेहरूले, पोलेर यसको यो के भन्छ कोइलालाई घोटेर पिठा बनाएर अनि बारस बनाउने काम पनि गर्थ्यो पहिले पहिले, मैले देखेको होइन। तर यसमा काँडा हुन्छ कि टिप्नै सकिँदैन। अस्ति मैले उफ्रेर टिप्नु खोजेको होइन, हात सारसुर काट्दिएको थियो। सो अब म घर पुगिहालेँ, पानी पनि रोकिहाल्यो। अब आजको भ्लग चाहिँ यति नै होइन guys, see you next vlog भन्दै बाई बाई।